यहाँ माथि घरको भित्तामा भएको डल्ले खुर्सानी चाहिँ माथि टेरेसमा लाँदैछु। गाजर हेर्नुहोस् है, आम्मा के दामी। निम्बु चाहिँ यहाँ रोपिदिएको। यहाँ चाहिँ हाम्रो नाना र बुहारीले चाहिँ गाजर उखेलेर ल्याउनु हुँदो रहेछ है। आम्मामा सानो सानो उयो होइन, के दामी हो, अघि उखेल्दै गरेको।
यो त अलिक मसिनो जति छोड्यौँ नि। यो दुई कति।
खै बुहारी यता आउनुहोस् त। हजुर होइन उतापट्टि। गाजर हेर्नुहोस् है, आम्मा के दामी। पहिल्यै अघि उखेल्दै गरेको चाहिँ दामी हुन्थेछ नि त। यो जानु त हुँदै थियो, किन जानुभएको हो? रहरै लाग्दो। हजुर हुन्छ। खोर्सानीको बिउ त यहाँ लाम्चे खोर्सानीको बिउ मैले मागेको थिएँ कि बुहारीलाई, पुरा रहेछ। बेसी त होइन, 10-12वटा लान्छु। गाजर हेरौँ है, भिडियो गर्नु जाउँ है। आम्मामा लसुन हेर्नुहोस् न, भोटे लसुन होला है यो त ठुलो। गाजर अहिले उखेलेर लानु भएको हो, मलाई पनि उखेलेर लानु भन्नुहुँदै थियो, एक दुईवटा लानु पऱ्यो। यी काँक्राहरू यत्रो यत्रो भएछ। बुहारीले चाहिँ भारी कसेर लाँदै थियो होइन, कति चाहिँ होला यहाँ चाहिँ अब सबै उखेल्दा चाहिँ। हेर्नुहोस् है गाजरको खेती अलिकति होइन नि त हौ। यता पनि रहेछ। मसिनो राम्ररी यो चाहिँ बाहिर पानीमा पनि हुन्छ, मिल्दैन। अर्को ठुलो चाहिँ कोही जान्छ। एक दुईवटा उखेलेर लानु पर्यो। यहाँतिर लु है उखेले है बुहारी, दुई तिनवटा उखेल्नु। कत्रो कसो फलेछ नि त, फल्नु पनि पाँचवटा जस्तो चाहिँ लानु पर्यो। चारवटा। अब लानु भनेको पर्मिसन पाएको छु हो, लानु पर्यो। अब एउटा उखेल्नु पर्यो, बेसी त लाँदिनँ। कति दुःख गरेर सब्जी फलाएको, कहाँ त्यो खाइदिन्छ हौ बेसी। खायो भने पनि किनेर खानु पर्यो। ए ला हौ, त्यो बिट्टै पो थिएछ त हौ यो त। लु है, यता मैले चाहिँ काम बिगारेछु है। लु ठुलो भनेर एउटा उखेल्नु पऱ्यो भनेको त यति उखेल। लु है, यहाँ हेर्नुहोस्, मैले चाहिँ आजको काम चाहिँ क्यारेटमा सोतर भरेर यति चाहिँ रोपेँ, टायर लगाइदिएको छु। यो चाहिँ चेरी अस्ति मैले तलबाट किनेर ल्याएको है। जम्मा चाहिँ मैले 4000 जस्तोको चाहिँ ल्याएको छु। 4000 3700को चाहिँ मैले ल्याएछु प्लान्टहरू है, के के जाति फुलहरू है, सुन्तलाहरू। अब यो सुन्तला चाहिँ म माथि टेरेसमा रोप्ने। अब चाहिँ चारवटा ल्याएको छु है। यो मर्छ होला यो। चारवटा छ। यसलाई चाहिँ अब क्यारेटमा माथि टेरेसमा रोपिदिन्छु। भोलिपर्सि हेर्नु एकदमै राम्रो हुन्छ है सजाउनु। एउटा चाहिँ मैले यहाँ रोपेँ, यो डबल टायर लाएर। यो चेरी यो आरू जत्रै हुन्छ अरे, त्यत्रो ठुलो हुँदैन अरे हो। अनि यहाँ चाहिँ आँगनमा यसरी रोपिदिएको छु है। यो चाहिँ दामी फुल्छ अरे हो, हेरौँ कस्तो फुल्छ। थुप्रो खाले ल्याएको छु है। यो चाहिँ यहाँ रोपिदिएको छु, कस्तो हुन्छ। अब चाहिँ म चाहिँ यहाँ यी क्यारेट हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 वटा चाहिँ यहाँ। यो सोतर चाहिँ किन लगाएको भने झार उखेलेर लगाएको, किनभने यहाँ चाहिँ मल र माटो चाहिँ पुरा जान्छ हो। यो पनि कुहिएपछि मलै हुन्छ। यहाँ माथिबाट चाहिँ मल माटो लाएर है मल कम्ती जाने बनाएको मैले। अनि यहाँ पनि छ हेर्नुहोस्। अब यहाँ माथि चाहिँ मल माटो लाउनु पर्ने है। अब म चाहिँ सुन्तला रोप्दैछु। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो इस्कुस हेर्नुहोस् है, रोपी पनि सकेको छु, पलाइसकेको इस्कुस है। अनि हेर्नुहोस्, घामले यो चाहिँ अब उखेलेकोले गर्दा सुक्यो है, तर पनि यहाँ टुसा आउँदैछ नयाँ है। हेर्नुहोस्, नयाँ टुसा आउँदैछ सानो। हेर्नुहोस्, यहाँ पनि टुसा आउँदैछ। हेर्नुहोस् यहाँ। अब यो टेरेस गार्डन यो चाहिँ है, यहाँतिर पनि आउँदैछ यी टुसा है, सुकेर पनि आउँदैछ। पानी आएको आएकै छ बेलुका बेलुका है। यी आउँदैछ है। यहाँ हेर्नुहोस्, यी आउँदैछ। यो चाहिँ अस्ति 6 तारिक रोपेको, मेरो नातिनी जन्मेकै दिन रोपेको है। यो चाहिँ एकदमै बिर्सिँदैन। यहाँ चाहिँ हेर्नुहोस्, यो थाक्रा चाहिँ अब तपाईँहरूले बुझ्नुभयो होला यो कसरी अब यसमा अझै लाउनै छ, कसरी लाउनुपर्छ है। तपाईँलाई याद भयो भने चाहिँ यो भनिदिनु होला। अनि अहिले चाहिँ अब यो फिलहाल चाहिँ अब यो है, यो मुन्टाहरू यसको लहरिएको छैन नि त, अहिले यतिकै हुँदै गरोस् भनेर यतिकै राखेको है। बगनबेलिया पनि यहाँ यसरी घाममा राखिदिएको, पानीले पनि कुर्छ, घामले पनि भेट्छ। अनि यो चाहिँ तातो बनाउने ठाउँ है, ए फुल हो। अब चाहिँ म चाहिँ सुन्तला चारवटा छ रोपिदिन्छु, यतापट्टि रोपिदिनु पऱ्यो किनभने है केटाकेटीले उपद्रव गर्छ कि, परबाट छ्याङ्गै देख्छ। हुनु त क्यामेरामा सबै देख्छ परैसम्म।
एकपल्ट हाल्नुपर्छ मल, किनभने यो सोतर त मुनि उयो भइहाल्छ हो, घटिहाल्छ। यहाँ हेर्नुहोस्, एकै ठाउँ रोप्नु हुँदैन होला सायद। यसरी मुनि मैले सुन्तला रोपिसकेर चाहिँ यो निम्बु पनि तल यो ढलाइमाथि थियो, ढुङ्गामाथि है, यसलाई पनि यहाँ ल्याइदिएको टेरेसमा। हेर्नुहोस् है, मैले चाहिँ यो उयो माथि घरको भित्तामा भएको डल्ले खुर्सानी चाहिँ माथि टेरेसमा लाँदैछु मल भरेकोमा है। माथि रोपिदिनु पऱ्यो खुल्लामा। त्यहाँ चाहिँ सिमी मकै के केले चाहिँ पुरा सेप भयो कि, सेप पनि भयो अनि मल राम्रो पाएन। अब यो कतिवटा छ हेरौँ। म चाहिँ यहाँ डल्ले खुर्सानी रोप्नु आँटेको, तलको उखालेर ल्याएर।
र मैले गनेको पनि थिइनँ कि, कुरेट ल्याएछु नि त हौ। आइया हो, हत्तो भयो हत्तो आज चाहिँ। फाइनली मैले चाहिँ आज भरेको क्यारेट जति चाहिँ है सुन्तला निम्बु गरेर खोर्सानी, डल्ले खोर्सानी, तलको खोर्सानी सबै सारिदिएको। यहाँ चाहिँ घामले पनि भेट्छ, मजाले पानी पनि भेट्छ हो। तल अलिक सेपिलो भयो कि, अनि त्यही माथि सिमीको झ्याङहरू हो तिनीहरूले, त्यसले गर्दाखेरि चाहिँ यहाँ सारिदिएको। यहाँ चाहिँ अब खुल्ला है, ऊ एक्लैले पाउँछ मल, त्यही भएर चाहिँ यहाँ सारिदिएको है। हेर्नु सुन्तलाहरू पनि अब मजाले आउँछ होला सायद। यहाँबाट फरक फरक रोपिदिएको, किनभने ठुल्ठुलो झ्याङ झ्याम्यो भने चाहिँ यो साँघुरो हुन्छ कि। निम्बु चाहिँ यहाँ रोपिदिएको। र आजको भिडियो चाहिँ यति हो। र यो तल पनि काम गर्दै थिएँ, अब त्यतिकै होस्, भोलि गर्छु। यो तल टायरहरू लाएर है यहाँ चेरीहरू रोपेको छु, जापानिज चाइनिज पनि के के चेरी अरे हो, तल डल्लेबाट किनेर ल्याएको। र मेरो टेरेस गार्डन चाहिँ अब हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई देखाउने छु के के रोप्ने छु है बादमा। बिस्तारो बिस्तारो छुट्टीको दिन अलिक काम भ्याउँदो रहेछ है। सो आजको भिडियो चाहिँ यही एन्ड गर्नु पऱ्यो। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. आज चाहिँ यति डरलाग्दो थाकेँ कि यो डल्लै मल चाहिँ यो सिँढीको उकालो ओसारेर है, अरू काम गरेर पनि यो क्यारेटमा सोतरहरू हालेर पनि यो मल चाहिँ सबै भरिसकेको यो बकेटमा बोक्दै हालेर हो। एउटामा चाहिँ भरिभरि ठुलो बकेटको चाहिँ 2 बकेट जाँदो रहेछ। अनि आजको भिडियो चाहिँ यति नै हो। So thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। नेक्स्ट भिडियोमा भेट्नेछौँ र भोलि पनि काम हुनेछ है। सो बाई बाई, अहिलेलाई गुड नाइट।